नाना छुना बिफामैमा बिफामैका धुन्थ्या, दिदी दादा स्कुल जान्थ्या मुइ देलीमा रुन्थ्या, दिदी दादा स्कुल जान्थ्या मुइ देलीमा रुन्थ्या। जुन तपाईँले अगाडिपट्टि देखिराख्नु भएको छ उहाँको यो रचना हो। अनि यस्तै गरेर ठुला स्वरले रुन्थ्या हजुर सबैले जाणन्थ्या, जन रोई डुण्या भुँडी कठै इजाले हाणन्थ्या, जन रोई डुण्या भुँडी कठै इजाले हाणन्थ्या। दर्शकवृन्द नमस्ते, मेरो नाम हरि प्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज जुन तपाईँले यो दृश्य देखिराख्नु भएको छ, अन्तिम समयसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला कि वास्तविक कुरा यो भिडियोको अन्तिम समयसम्म हेरेर मात्रै तपाईँले पाउन सक्नुहुनेछ। म यतिखेर सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला दोहो गाउँपालिका वडा नम्बर 1 पिपल चौरी स्थायी घर भएका 46 वर्षीय दिलाप्रसाद भट्ट जुन तपाईँले देखिराख्नु भएको छ, उहाँको न हात चल्छ न खुट्टा चल्छ, सुतेको अवस्थामा जुन तपाईँले देखिराख्नु भएको छ, तर मुहार भने एकदम सुन्दर छ। यदि तपाईँले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। कि यस्ता मान्छे जुन स्कुलमा कहिले पनि जानु भएन तर स्पष्ट उहाँले नेपाली बोल्न सक्नुहुन्छ, उहाँको साहित्यमा एकदमै रुचि छ, उहाँको त्यो साहित्यिक परिचय तपाईँहरूमाझ मैले पस्किन गइराखेको छु। औवा लेक दुधी बन सब्जी मिठो रुगी, दुई दाइका हात खुट्टा निकै तेस्रो जन्म्या दुखी, आफै सोच्या आफै बुझ्या मन मनै गुण्या, के जन्म दिए है इजु गर भइको डुण्या, के जन्म दिए है इजु गर भइको डुण्या। कति चाहिँ मार्मिक लेख लेख्नु भएको छ। मरु भने काल आउँदैन, जिउने मन छैन, गरिब घरमा जन्म भयो खानलाई धन छैन, गरिब घरमा जन्म भयो खानलाई धन छैन। नाना छुना बिफामैमा बिफामैका धुन्थ्या, दिदी दादा स्कुल जान्थ्या मुइ देलीमा रुन्थ्या, दिदी दादा स्कुल जान्थ्या मुइ देलीमा रुन्थ्या। जुन तपाईँले अगाडिपट्टि देखिराख्नु भएको छ उहाँको यो रचना हो। अनि यस्तै गरेर ठुला स्वरले रुन्थ्या हजुर सबैले जाणन्थ्या, जन रोई डुण्या भुँडी कठै इजाले हाणन्थ्या, जन रोई डुण्या भुँडी कठै इजाले हाणन्थ्या। कठै एकदमै चाहिँ मार्मिक लेख लेख्नु भएको छ। तली मथिका साथी आउन्थ्या हात खुट्टा समाउन्थ्या, तली मथिका साथी आउन्थ्या हात खुट्टा समाउन्थ्या, यसै गरी कठै दिक्क वरपर घुमाउन्थ्या, यसै गरी कठै दिक्क वरपर घुमाउन्थ्या। नाकको माला बाघको छाला शिवको गहना, स्कुल झान्या विद्या सिक्द्या मै पनि चाहना। आहा, यदि सायद यो ठाउँमा पनि विद्यालयहरू थिए भने, अर्थात् विद्यालय विद्याको चाहिँ महिमा कुनै व्यक्तिलाई हुन्थ्यो भने उहाँले पनि अवश्य पनि पढ्नुहुन्थ्यो होला कि उहाँको लेखबाट हामीले त्यही बुझ्न सक्छौँ। खोलीको बगन्या पानी चरीले पिएन, हातले खुट्टाले हिँड्न दैवले दिएन भन्नुभएको छ। उहाँसँग हात छ खुट्टा छ तर चल्दैन। खाना मुखनेर राखिदियो भने आफै खानुहुन्छ कि जन्मेदेखि अहिलेसम्म उहाँले न कहिल्यै पनि उभिन सक्नु भएन, तर आफ्नो जीवनदेखि हार पनि मान्नुभएको छैन। उहाँलाई सोध्नको लागि, उहाँसँग कुरा गर्नको लागि गाउँका तमाम मान्छेहरू आउँछन्, हात हेर्नको लागि आउँछन्। उहाँलाई उपमा लगाउनु भएको छ, बगोली भन्नुभएको छ। र आजको बसाइ तपाईँहरूलाई म उहाँसँग कुरा गरेर उहाँको वास्तविकता बुझेर तपाईँ समक्ष पुगाउन चाहन्छु। हरि प्रसाद जोशी तपाईँहरूमाझ यस्तै विभिन्न किसिमका भिडियोहरू ल्याएर आउने गरेको छु। आज यस्ता अपाङ्ग जसको खुट्टा चलिराखेको छैन, हात चल्दैन है, यहाँ मुख देखिराख्नु भएको छ, एकदमै चाहिँ तपाईँको हँसिलो मुख कि दिला प्रशाद भट्ट मसँग हुनुहुन्छ कि म उहाँलाई गतिशील नेपाल व्यक्तित्व विकासको च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। दिलाप्रसादभट्ट।
अनि तपाईँ कुन ठाउँमा बसोबास गर्नुहुन्छ, स्थायी घर कहाँ हो?
मेरो चाहिँ यो दुङ गाउँपालिका वार्ड नम्बर 1 तल्लाभिडमा हो सर।
ए, अनि कति वर्षको हुनुभयो, कहिले जन्मिनु भएको थियो तपाईँ?
सर मेरो चाहिँ नि यो 34 सालको जन्म हो, 42 वर्ष जति भयो।
46 वर्ष पुरा भइसकेको छ तपाईँलाई है।
हजुर।
अनि घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
घरमा चाहिँ एउटा दाइ हुनुहुन्छ, एउटा भतिजा, भाउजू, साना चाहिँ नि करिब 90 वर्ष भएका चाहिँ नि बुवा बुढा बुवा हुनुहुन्छ।
आमा हुनुहुन्न?
आमा चाहिँ नि बितिसकेका छन्।
अनि तपाईँले पढाइ गर्नुभयो, कोही स्कुलतिर जानुभयो, कहीँ कसरी चाहिँ यति राम्रो नेपाली बोलिराख्नु भएको छ?
सर मैले यो स्कुल यताउता कहीँ पनि गएन, मलाई कसैले लगेन पनि। म साथका साथीहरू लग्थे के, तर सक्दैन थिए ओ बेला, सँगसँगैका उमेरवाला थिए, तर अरूले कसैले लगेन। तर मैले वरपरबाट आफ्नो गाउँ छिमेकीको यति आउट नलेजबाट, गाउँ छिमेकीको बोली भाषाबाट चाहिँ मैले यति नै बोली सिकेको छु सर।
दर्शकहरू हेर्नुहोस् त, एउटा दुर्गम जिल्ला, दुर्गम जिल्लाको पनि दुर्गम ठाउँ कि भर्खरै यतातिर रोड पुगेको छ कि उहाँले कसरी जीवन गुजारेर राख्नुभएको छ। मैले सुनेको छु कि उहाँसँग तमाम मान्छेहरू लामबद्ध लाइनमा आउँछन् हेर्नको लागि, आफ्नो हात हेराउनुको लागि है। हो, तपाईँले हात हेर्नुहुन्छ?
सर कहिलेकाहीँ चाहिँ त्यो हेर्नुहुन्छ, अब मान्छेहरू आउँछन्, राम्रै मिल्छ ल हेरिदिनु भनेर भन्छन्, राम्रै मिल्छ भनेर भन्छन्, त्यो त मलाई थाहा छैन है, अब कस्तो मिल्छ।
तपाईँले भनेको सबै कुरा मिल्छ?
अब श्रद्धालुहरू आउँछन्, तर चाहिँ सबैले हात देखाउँछन्, जोशी गनाउँछन्, कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ दिन्छन्। मेरो लागि पनि यति चाहिँ यो चिया खर्च बनाउँछन् बिचराले।
अनि हेर्नुहोस् त, मैले यहाँहरूलाई भन्न चाहेँ, उहाँले तमाम कुराहरू मिलाउनुहुन्छ अरे। छोरा नभएकाहरू आउँछन् यहाँ, तपाईँको चाहिँ घरमा झगडा भएकाहरू आउँछन्, विभिन्न चाहिँ देवी देवताहरू लागेकाहरू आउँछन्, अनि उहाँहरूको वास्तविकता यहाँले चाहिँ बताइदिन्छन् भन्नुभएको छ। मैले पनि सुनेको कुरा है। त उहाँले के गर्दा रहेछन् वहीँबाट चाहिँ हामी प्रत्यक्ष सुनिराखेका छौँ। प्यारो दर्शकवृन्द, तपाईँले यो भिडियोलाई सम्बन्धित निकायसम्म पुगाइदिनु होला। जस्तो कि उहाँको हात छ, खुट्टा छ, सबै छ, तर यसरी योभन्दा माथि उठ्नै सक्दैनन् उहाँले, कि उहाँले बोकेर यो ठाउँमा राख्नुभएको छ, बोकेर चाहिँ एक घरबाट अर्को घरमा लग्नुहुन्छ, गाउँलेहरूले सहयोग गरिराख्नु भएको छ। कि हाम्रो सरकारले, हाम्रो स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले यस्ता मान्छेहरूको लागि के गर्नुपर्थ्यो, तपाईँ आफै विचार गर्नुहोला। कि उहाँले अपाङ्ग भत्ता त पाइराख्नु भएको छ, 2-3 हजार उहाँले चाहिँ पाइराख्नु भएको छ, तर त्यतिले मात्र पुग्छ होला त? उहाँले पनि बिहे गर्न चाहनुहुन्थ्यो होला, उहाँको पनि बच्चा जन्मिन्थ्यो होला, अर्थात् विकसित राष्ट्र हुन्थ्यो भनेपछि यस्ता खुट्टा हात खुट्टा नै नभएका मान्छेहरूका पनि सन्तानहरू छन्, राम्रै सन्तानहरू जन्मिएका छन् भने हाम्रो उहाँको पनि केही न केही हुन्थ्यो होला। भयो, बिहे गर्नुभयो कि गर्नु भएन?
बिहे गरेन सर,
तपाईँले स्कुल पनि जानु भएन?
स्कुल पनि जानु भएन सर।
ओके। अनि तपाईँले खाना कसले खुवाइदिन्छ?
खाना त्यो अर्काले चाहिँ जहाँसम्म आमा बुवाले खुवाउँथे, त्यसपछि चाहिँ नि अब चाहिँ नि दाइ भाउजूले घरमा भएपछि खुवाउँछन्, त्यसपछि गाउँलेले खुवाउँछन्। अहिले त घरबाट पनि बिहेन जस्तै छु, कहिले चाहिँ नि काहीँ हुन्छु, कहिले काहीँ हुन्छु, त्यसै चाहिँ गाउँले भाइ बहिनी
घरबाट कसरी विहीन हुनुहुन्छ? घरबाट तपाईँको उहाँले सहयोग नगरेर विहीन हुनुहुन्छ कि आफै बस्ने मन नलागेर?
त्यो आफ्नै बाध्यताले हो सर, कसैले चाहिँ त्यो बस्न नदिएर त होइन। त्यो अब आफैलाई चाहिँ अर्कालाई दुःख दिन पनि झ्याउ जस्तो लाग्छ, फेरि चाहिँ नि आफ्नो मनमा पनि के के सोचिन्छ, अब चाहिँ नि यो जिन्दगीभन्दा त मर्न राम्रो होइन, यो जिएर चाहिँ नि धेरै उद्धार भन्ने कुरो चाहिँ केही छैन, बरु मर्नमा राम्रो छ भन्ने जस्तो यस्तो सोच हुन्छ होइन। त्यसपछि चाहिँ नि एकान्ततिर जाइन्छ। दोस्रो कुरो चाहिँ नि अलि जोशी ज्यान पनि गर्नुपर्ने बाध्यता भएको, त्यो हिसाबले कहिले चाहिँ नि गाउँलेहरूले पनि चाहिँ नि यस्तो उ गर्छन्, यताउता चाहिँ नि इन्भाइट जस्तो गर्छन्, आफैले बोक्छन्, डुँडे मान्छे
तपाईँलाई बोकेर गाउँलेहरूले घर घरमा लिनुहुन्छ के को लागि?
लिनुहुन्छ।
त्यही हात हेराउनुको लागि? अरू?
कसैले सेवाको निम्त पनि लग्या हुन्छ, कसैले चाहिँ नि यति यो देवताको बारेमा चाहिँ नि सोध्न पुछ्न पनि लग्या हुन्छ।
तपाईँमा धामी पनि काम, देवता पनि काम छ?
देवता पनि काम छ सर।
ए ए अनि कुन देवता काम छ?
त्यो बरम देवता हो भनेर भन्छन् है सर।
हजुर हजुर।
अब त्यो मलाई दुःख थियो, त्यो देवता काम्ने पनि एउटा कारण छ सर। त्यो चाहिँ नि कस्तो दुःख थियो भने म चाहिँ एकदमै बोरित भएर एकजना साथीसित चाहिँ नि त्यो शिखर भन्ने डाँडामा गएका थिएँ। यहाँ हाम्रो माथि पर्छ शिखर भन्ने डाँडो। अच्छा, त्यो ठाउँमा चाहिँ अचानक त्यो साथीले छोडेर चाहिँ घरमा आयो। मलाई चाहिँ नि एक दिनभरि मैले चाहिँ नि करिब करिब चाहिँ नि त्यहाँ 7-8 घन्टा चाहिँ नि एक्लो जङ्गलमा काट्नु पर्यो।
रातिसम्म? राति पनि?
राति त भन्न सक्दैन, दिनमा होइन, झुटामा एक चिज गर्ने मेरो सिद्धान्त हुँदैन सर। अच्छा, दिनमा म चाहिँ नि करिब करिब चाहिँ नि 7 घन्टा जति त्यहाँ चाहिँ नि जेठको महिनामा रहेँ सर। त्यहाँ चाहिँ जब चाहिँ नि घामले एकदम चाहिँ डाँस्यो, त्यहाँ पानी पनि नमिल्थ्यो सर, त्यहाँ कुनै मान्छे पनि नमिल्ने चराचुरुङ्गा थिए। त्यो बेलामा मलाई चाहिँ नि धेरै ठुलो वेदना लागेर म धेरै ठुलो स्वर गाडेर चाहिँ त्यो रोएँ। त्यसै दिन अचानक त्यतिपछि चाहिँ नि एउटा हुतीको मान्छे चाहिँ नि त्यो ब्यास गाउँपालिकाको एउटा एकजना चाहिँ नि भेटियो। त्यसले चाहिँ नि मलाई के भन्यो भनेपछि कहाँबाट आयो, कसरी आयो, के भयो भन्यो। मैले यसो यसो भनेर चाहिँ नि आएँ, साथीले चाहिँ नि यसरी फसायो भनेर मैले उहाँसित चाहिँ कुरा गरेँ। तर उहाँलाई दुःख लाग्यो, उहाँले बोकेर चाहिँ नि आफ्नो घरमा लग्नुभयो। आफ्नो घरमा लगेर चाहिँ त्यहाँ बास बसेल्यो। फेरि चाहिँ नि के भन्यो भने म त मन्दिरमा जान्छु भाइ, तपाईँ एउटै चाहिँ घरमा सुतिराख्नुहोस्, म बिहान आइहाल्छु भन्यो। तर कुन मन्दिरमा जानुहुन्छ भने त बरम मन्दिरमा जानुहुन्छ भन्यो। तर मलाई पनि यस्तो मन लाग्यो कि सर कि त्यो मन्दिरमा मैले पनि जान पाए त हुन्थ्यो, त्यो भगवान्को चाहिँ नि एउटा दर्शन गर्न पाएँ भने त हुन्थ्यो। म जस्तो कर्मको कामरालाई चाहिँ नि कसले पुगाउला, त्यो भगवान्ले मलाई के छाया गर्ला भन्ने जस्तो चाहिँ नि मेरो एउटा चाहिँ मुटु आन्तरिक मेरो आत्माले चाहिँ भन्नुभयो। तर चाहिँ तपाईँ केही मुख पनि बोलेन भाइ, किन बोलेन भनेर त्यो मान्छेले मलाई यति चाहिँ जवाब गर्नुभयो। जवाब गर्दाखेरि चाहिँ नि म मन्दिरमा जाने त मलाई चासो थियो, तर चाहिँ भाइ म मेरो हालले सक्दैन, तर हजुरहरू चाहिँ अब लगिदिने होइन भनेर चाहिँ नि मैले बडा मुस्कुराएर भने, भाइ त्यो देवताको मन्दिरमा जानु तँलाई बोक्नु नै त्यो देवताको मन्दिरमा जानु हो, तँलाई बोकेर म लग्छु, त्यस्तो दुखित नबन भनेर चाहिँ नि त्यो मान्छेले भन्यो। त्यो दिनमा म मन्दिरमा गएको थिएँ। मन्दिरमा जाँदा करिब एक दिन होइन 5 दिनसम्म चाहिँ त्यो मान्छेले मेरो स्याहार सुसार गरेर म 5 दिन त्यो मन्दिरमा बसेको थिएँ। अचानक घरमा आएँ, घरमा आएर मलाई सपना भयो। सपनामा चाहिँ नि त्यो प्रभुले मलाई एउटा जोशी गनेर चाहिँ खा भनेर एउटा चाहिँ सन्देश जस्तो बाणी जस्तो दियो। त्यो दिनदेखि चाहिँ साथीहरूको चाहिँ नि म आफ्नै उमेरका साथीहरूको चाहिँ हात हेर्न सुरु गऱ्यौँ। कहिल्यै भन्यौँ कि आज चाहिँ नि तेरो यो सालमा एक विषय लाग्छ, कसैको भन्यो तेरो चाहिँ नि एउटा त ज्येष्ठ यति चाहिँ नि क्लियर पास भएर आउँछ, कसैलाई भन्यो तेरो प्रमोसन हुन्छ होइन। यस्तो भन्दा भन्दा साथीहरूको कुरा चाहिँ नि केही केही कुरा चाहिँ नि मिल्दा गयो। त्यसरी साथीहरूले प्रचार गरिदियो कि हाम्रो फल्नु ठाउँमा चाहिँ यस्तो चाहिँ नि हातखुट्टा नभएको मान्छे यति चाहिँ नि दैविक शक्तिबाट चाहिँ हामीहरू चाहिँ यो हात हेरेर यसरी बताउँछ, यसरी हेर्छ भनेर चाहिँ नि त्यहाँ साथीहरूले म भन्नुभयो। त्यसै गर्दा अब चाहिँ गाउँमा हल्ला भएर विभिन्न थरी विभिन्न थरीका मान्छेहरू चाहिँ त्यहाँ आउनु बसे। त्यो एकचोटि चाहिँ धेरै ठुलो लाम पनि लाग्यो यात्रीहरूको, तर चाहिँ अब त्यसमा व्यवस्थित गर्न मलाई चाहिँ नि सहारा कोही पनि पाइनँ। त्यसको चाहिँ नि एउटा हिमाजत गर्ने स्याहार सुस्कार हालो मान्छे मैले पाएन, त्यो पनि लो हुँदा हुँदै गयो। अहिले म एउटा काम्ने धामी भए पनि जस्तो मैले एक ठाउँमा चाहिँ दैविक शक्तिको चाहिँ नि अभिस हालेर जब मैले दुमर्माले कम होइन यो सम्पूर्ण ठाउँमा चाहिँ सम्पूर्ण ठाउँको मान्छे श्रद्धालुलाई चाहिँ भेट्ने ठाउँमा मैले आफूले चाहिँ नि एउटा सङ्घर्ष गर्दा गर्दा पनि गर्न सकेन। किन भने मैले न सरकारबाट चाहिँ नि यस्तो सहयोग पाएँ, न अभिभावकबाट पाएँ, न गाउँले कुनै चाहिँ एउटा साथीभाइहरूबाट पाएँ। भने यसलाई पनि मैले यति अगाडि बढाएर यसको उद्धार गर्न सकेन। त्यो गर्दा चाहिँ पछाडि परेको छ सर दैविक शक्तिमा पनि। कहिलेकाहीँ अब चाहिँ नि भुल लाग्छ, मान्छे कुनै अरडिएर सुन्नुहुन्छ, त्यो बेलामा आपत्ति पर्छ, गाउँले भाइहरू आउँछन्, बोकेर लग्छौँ भाइ ल हिट भनेर भन्छन्, त्यो बेला जान बाध्यता हुन्छ।
तपाईँले जस्तो चाहिँ भूत लाग्छ होइन, अब जब तपाईँको ती मान्छेहरू सुन्न हुन्छन् त्यो बेला तपाईँले कतिजनालाई ठिक पार्नु भएको छ?
कतिजनाको कुरो गरौँ त सर, अहिले मेरो चाहिँ नि उमेर चाहिँ 18 वर्ष भएको थियो सर। 18 वर्षदेखि चाहिँ मैले यो काम गर्न सुरु भएँ। अहिले चाहिँ नि मलाई चाहिँ नि कति भने 46 वर्ष भइसक्यो सर।
46 भयो अहिले।
त्यो 18 वर्षदेखि चाहिँ नि यो अगाडिकोमा यो दौरानमा अब कति आयो कतिलाई ठिक गरेँ सर, त्यसको अब चाहिँ त्यो तुलना गर्ने हो भने यो चाहिँ यस ठाउँै छैन। तर
धेरै धेरै मान्छेहरू आउनुभयो, धेरै मान्छेलाई तपाईँले ठिक पनि पारिसक्नु भएको छ।
पार्नुहोस् भयो, धेरै मान्छे मलाई ठिक भयो भनेर दोस्रोचोटि चाहिँ मलाई भेट्न पनि आए, तेस्रोचोटि भेट्न पनि आए। धेरै जस्ता मान्छेहरू के अरे चाहिँ मेरो भगवान् नै तिमी हौ भनेर आज पनि गुण गाएर बसेका छन्। एउटा चाहिँ हिजो अस्ति पनि केस आएको थियो कि जब मान्छे राति पनि सुत्दैन, दिनमा पनि खाँदैन, आफ्नो चाहिँ छोराछोरीको यति चाहिँ त्यो हो भनेर चाहिँ नचिन्ने मान्छे, त्यस्तो भुलले बनाएको, यहाँ दुराको परीले बनाएको त्यस्तो मान्छे भेटाएको थियो। त्यो केस चाहिँ नि मैले ठिक गरेर हिजो नै त्यो मान्छे आएको थियो कि ल म चाहिँ नि अघिल्लो दिनमा कस्तो देख्नु भएको थियो, आज चाहिँ म तपाईँले भेट्न आएको छु भनेर। तर मलाई एकदमै खुसी लाग्यो।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम होइन, हाम्रो कर्णाली, जुम्ला, हुम्ला, साथै दार्चुला, बैतडी, डडेलधुरा अनि डोटी, कञ्चनपुर यी जिल्लाहरूमा भूत लाग्ने गर्छ भन्छौँ हामी चाहिँ। अहिले यहाँको मान्छेहरू स्थानीय भाषामा भन्नुपर्दा अरडिने, पथरिने यी कामहरू हुन्छन्। त यस्तो चाहिँ रोगबाट, यस्तो चाहिँ व्यथाबाट गुज्रिराखेका मान्छेहरूलाई ठिक पार्ने मान्छे चाहिँ हाम्रो दिलाप्रसाद भट्ट हुनुहुन्छ कि म उहाँ को रिपोर्टिङको लागि यतिखेर दुमा आइपुगेको छु। बाँकी कुरा हामी त्यहीँबाट सुन्न चाहन्छु। अनि तपाईँको जुन छ होइन, पहिले त मरौँ होइन, मैले बाँचेर के साध्य छ, मेरो कोही पनि छैन भन्ने जुन सोच थियो, आजभोलि के सोच्नुहुन्छ तपाईँ?
आजभोलि के सोच्छु सर भने मेरो चाहिँ नि एउटा किस्मत नै यस्तै रहेछ। मैले चाहिँ नि एउटा गाउँले अथवा यो संसारको यो चाहिँ नि मान्छे श्रद्धालुहरूको निम्ति नै मलाई भगवान्ले चाहिँ नि एउटा मलाई चाहिँ यो अजिङ्गर जस्तो चाहिँ नि एउटा मूर्ति बनाएर नै जन्म दिएको रहेछ। र म अजिङ्गरले यस्तै श्रद्धालुको चाहिँ यति चाहिँ उद्धार गरेर नै यिनकै नै सहारामा रहेर नै मैले जिन्दगी बिताउनु पर्छ पर्ने हो कि भन्ने चाहिँ यही सोचिरहेको छु।
ए हजुरको शुभ नाम?
अम्बादत्त भट्ट।
अमरदत्त भट्ट। अनि यो जो बगौली छन् नि होइन, बगौलीलाई भेट्टेको लेखा कहाँ कहाँका मान्छे हुनन्?
बरमदेका धारी पञ्चायतका, हिगला गाविसका, यहाँ सुनसरा गाविसका, धौलोकोट गाविसका सबै आउनान्।
सबै आउनान्। अनि यिनमा के छ तसो शक्ति, तमले विश्वास गर्नुहुन्छ यिनमा?
सबै
ए
आउनान्, सबै हेरेर गर्दा
हेराले गर्दा न हेराले मिलाउँछ पुरा।
मिल्ने।
ए अनि तमले यिनलाई नाना छानाबाटै धेके हुनु नि त, नाना छाना कसो छ यिनीहरू स्वभाव के थियो कसो छ होइन? तम जसै मान्छेहरू कोही हुनान् नि अब टाढा टाढामा
यसो यसो बस्या बस्या हुन्थ्यो, जेलमा बस्या हुन्थ्यो, हात गोडा केही नभएको गाउँले भइआउँदै यसो हात हात कान कान गयो यसो घर गयो छेउछाउ हिँड्ने घुमाउने तसो हो। अब हात गोडा नभए खाना अब यसो गरेर खाने,
मुखले आफूले खाना कि कसैले खुवाइदिनु पर्छ?
आफू उसो आफूले खान्छ।
तपाईँहरूलाई मैले किन चाहिँ 80 वर्षका वृद्ध होइन बाजेसँग कुराकानी गराएँ भनेपछि उहाँले पनि उहाँको चाहिँ भतिज रहेछन् हुन त, तर उहाँले जुन कुराहरू तपाईँहरूमाझ सेयर गर्नुभयो वास्तवमा मैले पनि सुनेर नै यो ठाउँमा आएको हो कि हामीले यस्ता मान्छेहरूको प्रचार गर्नुपर्छ, यस्ता मान्छेहरूलाई सहयोग गर्नुपर्छ, यस्ता मान्छेहरूको लागि सरकारले पनि हेर्नुपर्छ। उहाँ मात्रै होइनन् कि मैले अधिकतर यहाँ देखेको दुँ गाउँपालिका हिकिला अनि पिपलचोरी यो क्षेत्रमा अधिकतर बढी अपाङ्गहरू कसैको हात छैन होइन, एक हात छैन, कसैको दुईवटै हात छैन, कसैको खुट्टा छैन है, कसैको आँखा छैन, यस्ता चाहिँ अपाङ्गहरूको सङ्ख्या बढी छ। र यसमा चाहिँ सरकारको पनि ध्यान जानु जरुरी छ। यहाँको हावापानी कस्तो रहेछ त, यो हावापानीले गर्दा रहेछ कि वातावरणले गर्दा रहेछ कि, अनि त्यस्तोबाट जोगिनको लागि के गर्नुपर्छ भन्ने यतातिर चाहिँ सरकारले पनि सोचिदिन को लागि जुन मैले प्रत्यक्ष अब त्यो भनेर लेखेर मात्रै नपुग्ने भएकोले भिजुअली तपाईँहरूलाई मैले देखाइसकेँ कि योभन्दा पहिले पनि मैले दुँ गाउँपालिका पिपलचोरी नेरको एउटा सानी फुच्ची दुईवटै हात नभएकोलाई तपाईँहरूमाझ देखाएको थिएँ कि आज त जुन तपाईँले देखिराख्नु भएको छ उहाँले हिँड्नै सक्नु भएको छैन। कति वर्षसम्म चाहिँ तपाईँको चाहिँ उहाँले चल्नै नसक्ने होइन, उहाँले बोकेर नै एक ठाउँबाट अर्को ठाउँमा लिने गरिन्छ, खाना खाने अनि पिसाब गर्ने दिशा गर्ने होइन, सबै चाहिँ यहाँको मान्छेहरूले चाहिँ सहयोग गरेर राख्नु भएको छ। यसमा चाहिँ सरकारको ध्यान जानु जरुरी छ। अनि भट्टजी, अब तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ? हामीलाई त धेरै मान्छेहरूले हेरिराख्नु भएको छ, तपाईँलाई पनि यो गाउँका मान्छेहरूले विदेशमा पनि हेरिराख्नु भयो होला, अनि स्वदेशमा पनि हेरिराख्नु भएको छ, जनप्रतिनिधिहरूले पनि हेरिराख्नु भएको छ होइन, तमाम मान्छेहरूले हेरिराख्नु भएको छ, ती सबैलाई के भन्न चाहनुहुन्छ?
त्यो सबैलाई के भन्न चाहन्छु भने सर, मेरो लागि चाहिँ सब नै बराबर हुन्छ। म सबैलाई के भन्छु भने हे भगवान् सबैको लागि राम्रो होस्। जो नि यति चाहिँ हुनेहार हो उसलाई चाहिँ नि काहीँ कुनै ठाउँमा पनि यति चाहिँ नि छाया गर र सबैलाई चाहिँ नि उद्धार गर, सबैको लागि राम्रो होस्। र यति चाहिँ म मेरो नाम लिने मान्छे चाहे यहाँ इन्डियाको हो, चाहे नेपालको हो, चाहे तराईको हो, चाहे पहाडको हो, यति चाहिँ यो देवनीतिमा हेर्नुपर्दा मैले अहिलेसम्म श्रद्धालुको नाम लिनुपर्दा इन्डियाको चाहिँ नि लखनऊ भन्ने ठाउँ चाहिँ नि मैले देखेको छैन सर। इन्डियाको लखनऊ, त्यो लखनऊको पब्लिक मान्छे म कहाँ पुगेको छ। र यति चाहिँ त्यो इन्डियाको कुटी कालापानी भन्ने कुरो चाहिँ मलाई थाहा छैन सर, तर आजकल त भन्छन् कि यति चाहिँ नेपालको नै हो कुटी कालापानी। त्यसमा मैले पनि एउटा बुझ्दाखेरि यहाँको नेपालका चाहिँ नि पहिलाका भ्रष्ट नेताहरूले यति बेचेर खाएकै रहेछन् कि भन्ने मलाई पनि एउटा गौरव लाग्दा मैले पनि एउटा कालापानी एफएमकै नामबाट दुई चार पत्र चाहिँ नि एउटा लेखेर टोक्रिएको थिएँ। भने त्यहाँ कुटी कालापानीसम्मको पनि मान्छे आएछ। उहाँलाई पनि म के भन्छु भने यी ब्रह्मदेवता तैँले मेरो यति नाम चलाएस् भने उनको लागि पनि सदा त चाहिँ नि यति फलिरहोस् र सदा उनको लागि चाहिँ नि छाया गरिराख भनेर म भनिरहन्छु।
ओके दर्शकवृन्द, तपाईँहरूलाई म उहाँको हरेक क्रियाकलापहरू पनि देखाउने छु। यो फेजमा, यो मतलब एपिसोडमा मैले तपाईँहरूलाई उहाँको जन्मदेखि लिएर उहाँसम्म भेट्न आउनेहरूको गतिविधि तपाईँहरूमाझ पस्किएको छु। र यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, प्रत्येक नेपाली समक्ष पुगाउनुहोला। फेरि भेटौँला। हस्, धन्यवाद, नमस्कार, thank you.